तपाईँले यो कफी खेती गर्नुभएको छ, कति बोट लगाउनु भएको छ?
मैले जम्मा 630 बोट लगाएको छु सर।
कफी खेती गर्नुभन्दा अगाडि तपाईँहरूले के सोचेर गर्नुभएको थियो? यो कफी खेतीले आम्दानी हुन्छ, आर्थिक आय आर्जनको बाटो हुन्छ भनेर गर्नुभयो होला होइन? त्यो अनुसारको अब यो बिस्तारै कफी बढ्दैछ र कफी फल्न पनि सुरु गरेको छ। अर्को सालदेखिबाट राम्रै फल्ने जस्तो देखिया छ, यो कोपिलाहरू लागेको छ। तपाईँलाई कस्तो लागिरहेछ, कस्तो महसुस भएको छ?
मलाई खुसी लागेको छ सर। यो पहिला हामीले कोदो मकै लाउँदाखेरि चाहिँ 6 महिना निकाल 6 महिना सकाल हुने, अनि यो कफीले गर्दाखेरि चाहिँ कफी चाहिँ अब हामीले चाहिँ 4 वर्षदेखि 5 वर्षसम्म फल्छ, अनि त्यसपछि चाहिँ निरन्तर आम्दानी दिन्छ भनेर चाहिँ हामीले यो सूचना पाएर अनि त्यसै कारणले रोपेको छौँ। अनि यो अहिले फल्नु लागिसक्यो, अहिले त 1 वर्ष पुग्दै फल्नु लागिसक्यो। त्यो देख्दाखेरि मलाई धेरै खुसी लागेको छु।
पहिला तपाईँले यहाँ अन्नहरू के के लगाउनुहुन्थ्यो? जस्तो यो हिउँद महिनामा सुक्खा लाग्ने बेलामा त यहाँ केही पनि खेती हुँदैन थियो। अहिले त तपाईँको सुक्खा लागेकै बेलामा नि तपाईँको कफीको बोट छ होइन?
हजुर,
पहिला के खेती गर्नुहुन्थ्यो?
पहिला हामीले कोदो मकै र अनि बर्खे त्यो आकाशे पानीको भरमा पर्ने धान रोप्थ्यौँ हामीले।
ए हजुर हजुर।
हजुर, पाखे धान।
कृषि विशेषज्ञले, कृषि प्राविधिकले दिने सहयोगहरू पाउनु भएको छ कि छैन?
केही पनि पाएको छैन सर। हामीले यो कफी त रोप्यौँ हामीले, तर हामीले के यसको तालिम कसरी हुर्काउने, कसरी बढाउने अनि कुन तरिकाले बढाउन सकिन्छ र यस्ता विभिन्न किसिमको रोग लाग्छ, यो रोगलाई चाहिँ कसरी हटाउने, हामी यो चाहिँ अर्ग्यानिक बनाउन लागिरहेको छौँ।
हजुर।
यो अर्ग्यानिक रोग दबाईहरू चाहिँ उपलब्ध गराउन सक्यो भने चाहिँ यो स्थायी सरकारले अनि प्रदेश सरकारले यो सहयोग गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो जति पनि किसान हुनुहुन्छ यो परेवाकोटमा कफी खेती गर्ने, सबैले अर्ग्यानिक नै खेती गर्नुभएको छ?
सबै अर्ग्यानिक हो सर।
यो रोप्नुभन्दा अगाडि तपाईँहरूले के के गर्नुभयो? मल खादहरू कस्तो प्रयोग गर्नुभयो?
यो कफी रोप्नुभन्दा अगाडि हामीले कोदो मकै धानमा चाहिँ हामीले युरिया मल प्रयोग गर्थ्यौँ, अनि एउटा कम्पोस्टमा अब युरिया मल कम्पोस्ट मल प्रयोग गर्थ्यौँ। र अहिले कफी रोपेपछि हामीले चाहिँ यसमा चाहिँ युरिया मलहरू चाहिँ हामी प्रयोग गरेका छैनौँ। हामीले अर्ग्यानिक गाईगोठको बाख्राको मल मात्रै प्रयोग गरेका छौँ।
हजुर हजुर। अनि माटो टेस्ट गर्नुभयो? यो माटो परीक्षण गरेर मात्रै लगाउनु भयो कि यतिकै लगाउनु भयो?
माटो टेस्ट गरेन सर।